निषेधाज्ञाको समयमा आइपिओ निष्कासनको अनुमति नदिएको धितोपत्र बोर्डले निषेधाज्ञा बिस्तारै हट्न थालेसँगै आइपिओ निष्कासनको अनुमति दिन थालेको छ। यसै क्रममा केही दिनअघि मात्र जीवन विकास लघुवित्त वित्तीय संस्थालाई आइपिओ निष्कासन गर्न अनुमति दिएको थियो। अब भने धितोपत्र बोर्डले लगातार एकपछि अर्को गर्दै आइपिओ निष्कासन गर्न अनुमति दिनेछ। यसै क्रममा अर्को कम्पनीलाई पनि आइपिओ निष्कासनको अनुमति दिएको छ, जसको नाम हो मनकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेड। भर्खरै मात्र धितोपत्र बोर्डबाट आइपिओ निष्कासनको अनुमति पाएको यस मनकामना स्मार्ट लघुवित्त वित्तीय संस्थाले आइपिओ निष्कासन मिति फिक्स गरेको छ। यस कम्पनीले यही असार 17 गतेदेखि आइपिओ खुल्ला गर्ने भएको छ। छिटोमा यस कम्पनीको आइपिओ 21 गते बैंकिङ समय पश्चात बन्द हुनेछ, तर उक्त मितिभित्र सम्पूर्ण किता आइपिओ बिक्री नभएको खण्डमा असार 31 गते बैंकिङ समय पश्चात बन्द हुनेछ। यस कम्पनीको आइपिओमा न्यूनतम 10 किताको लागि आवेदन दिन सकिनेछ भने अधिकतम 1000 किताको लागि आवेदन दिन सकिनेछ। यस कम्पनीले आफ्नो जारी पुँजी 12 करोड 11 लाख 50 हजारको 32.11% ले हुन आउने 3 करोड 90 लाख रुपियाँ बराबरको 3,89,000 किता आइपिओ निष्कासन गर्ने भएको छ, जसमध्ये 6058 किता अर्थात् जारी पुँजीको 0.5% सेयर कर्मचारीहरूलाई र 19,450 किता अर्थात् कुल निष्कासनको 5% सेयर सामूहिक लगानी कोषको लागि सुरक्षित गरिएको छ र बाँकी 3,63,492 किता सेयर सर्वसाधारणको लागि हुनेछ। इक्रा नेपालले यस कम्पनीलाई इक्रा आइआर BB- rating प्रदान गरेको छ। यस रेटिङले समयमा वित्तीय दायित्व पूरा गर्ने सम्बन्धमा मध्यम जोखिम रहेको जनाउँदछ। यस कम्पनीको केन्द्रीय कार्यालय रूपन्देहीको सिद्धार्थनगरमा रहेको छ भने नेपालभरि 36वटा शाखा कार्यालयहरू रहेका छन्। अहिले यस कम्पनीको चुक्ता पुँजी 8 करोड 22 लाख 50 हजार रहेको छ। आइपिओ निष्कासन पश्चात यस कम्पनीको चुक्ता पुँजी 12 करोड 11 लाख 50 हजार पुग्नेछ। यस कम्पनीको अधिकृत पुँजी भने 20 करोड रहेको छ। यस कम्पनीको वास्तविक अर्निङ पर सेयर 6.85 रहेको छ, तर प्रक्षेपित अर्निङ पर सेयर भने 26.51 छ। त्यस्तै वास्तविक नेटवर्थ पर सेयर 110.84 रहेको छ र प्रक्षेपित चाहिँ 132.88 छ। यस कम्पनीको वास्तविक सञ्चित नाफा 46 लाख 22 हजार रहेको छ भने प्रक्षेपित सञ्चित नाफा 29 करोड 6 लाख 76 हजार रहेको छ। यस कम्पनीको आइपिओको मूल्य 100 रुपियाँ नै रहेको छ। त्यस्तै यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल रहेको छ। आर्थिक वर्ष 2077-78को थर्ड क्वार्टर रिपोर्ट अनुसार 3 करोड 28 लाखभन्दा बढी खुद नाफा कमाएको छ। अघिल्लो वर्षको यसै क्वार्टरमा कमाएको खुद नाफाभन्दा यस वर्षको थर्ड क्वार्टरमा 3 गुणाभन्दा धेरै खुद नाफा कमाएको छ। त्यस्तै अघिल्लो वर्षको यसै क्वार्टरमा इन्भेस्टमेन्ट जिरो थियो, तर यो पटक इन्भेस्टमेन्ट पनि गरेको देखिन्छ। बैंक तथा वित्तीय संस्थाको अर्को महत्त्वपूर्ण कुरा भनेको लोन एन्ड एडभान्स हो। यस कम्पनीले अघिल्लो वर्षको तुलनामा लोन एन्ड एडभान्स पनि डबल पारेको छ। त्यस्तै नन पर्फर्मिङ लोन एनपिएल अघिल्लो वर्षको तुलनामा घटाएको छ, तर पनि 4.87% भनेको अलि धेरै नै हो। एनपिएल 1% भन्दा कम हुनु राम्रो मानिन्छ। त्यसैगरी थप दुईवटा कम्पनीहरूले आइपिओ निष्कासनको अनुमति माग्न धितोपत्र बोर्डमा आवेदन दिएका छन्। तीमध्ये एउटा चाहिँ इन्सुरेन्स सेक्टरको कम्पनी रहेको छ भने अर्को चाहिँ यही लघुवित्त सेक्टरको कम्पनी रहेको छ। आइएमई लाइफ इन्सुरेन्सले 60 लाख किता आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीले आफ्नो आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा सिभिल क्यापिटललाई नियुक्त गरेको छ। अर्को कम्पनी चाहिँ नेस्डो समृद्ध लघुवित्त वित्तीय संस्था रहेको छ। यस कम्पनीले 8,28,750 किता आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीको चाहिँ issue manager global IME capital रहेको छ। धितोपत्र बोर्डले अहिले लगातार एकपछि अर्को कम्पनीलाई आइपिओ निष्कासनको अनुमति दिइरहेको छ। त्यसै क्रममा यी कम्पनीहरूले पनि छिट्टै नै आइपिओ निष्कासनको अनुमति पाउनेछन्। हवस् त यस भिडियोमा यति नै। अरू कुनै अपडेट प्राप्त हुने बित्तिकै तपाईहरूलाई जानकारी गराउने नै छु। धन्यवाद।